हेलो सेवारो, नमस्ते, welcome back to my new video। र साथीहरू, आजको मेरो न्यू भिडियोमा चाहिँ के छ भनेर मेरो टाइटल प्लस थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। अनि साथीहरू, आज चाहिँ म यो 12 बजी फुल पनि भन्छ हैन, धेरै पुरानो नामले चिन्ने चाहिँ 12 बजी फुल हो। अनि यसलाई चाहिँ अहिले मोस रोज पनि भन्छ हैन। अनि यो मोस रोजलाई चाहिँ म आज तपाईहरुलाई मेरो घरमा चाहिँ कसरी फुलिरहेको छ, कस्तो भएको छ भनेर देखाउन लागिरहेको छु। साथै अलिकति फर्टिलाइजर पनि दिन लागिरहेको छु हैन। अनि मेरो भिडियो के कस्तो हुन्छ अन्त्यसम्म हेरेर चाहिँ साथ दिनुहोला। साथीहरू, यो रहेको छ मेरो मोस रोज हैन। अनि यो चाहिँ रोज जस्तै पनि हुन्छ है, एकदम डबल लेयरको छ। मसँग चाहिँ सबै डबल लेयरकोहरू छन्, सिङ्गल लेयरवाला पनि हुन्छ, तर मलाई सिङ्गल लेयरवाला चाहिँ मन पर्दैन खासै हैन। राम्रो त राम्रो हुन्छ, कलरहरू पनि राम्रो हुन्छ, तर डबलै मन पर्ने भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ यो मोस रोजलाई डबलको कलेक्सन गरेको छु हैन। अनि यो चाहिँ देख्न सक्नुहुन्छ हैन, अहिले चाहिँ मजाले फुलिरहेछ। मजाले भन्दा नि सबै चाहिँ गमलाभरि चाहिँ नफुल्ने रहेछ यो हैन। अनि म चाहिँ भिडियो बनाउँछु बनाउँछु, अब भिडियो मजाले फुल्छ अनि त्यहाँदेखि चाहिँ भिडियो बनाउँछु भनेर कुरिरहेँ, तर कहिले फुलेन क्या। डेली यत्तिकै फुल्छ हैन, फेरि ओइलाउँछ, डेली यत्तिकै फुल्छ ओइलाउँछ। अनि यो चाहिँ मात्रै कति घन्टाको लागि मात्रै फुलिदिन्छ क्या, यो त्यस्तो लामो पनि रहँदैन। अनि यो चाहिँ 12 बजीसम्म मात्रै रहन्छ, 12 बजीभन्दा अगाडि मात्रै मजाले फुल्छ हैन, अनि ब्लुमिङ हुन्छ भनौँ न। त्यहाँदेखि 12 बजीदेखि उता चाहिँ आउँदै ओइलाउँदै ओइलाउँदै जान्छ है त साथीहरू। अनि अहिले चाहिँ यो मेरो देख्न सक्नुहुन्छ हैन, अहिले चाहिँ फुलिरहेको छ। मैले यत्तिकैमा भिडियो बनाइरहेको छु। अनि यो पहिले फुलिसकेको फुललाई पनि मैले चुडिदिँदैछु, अनि चुडेर चाहिँ त्यो निकालिदिँदैछु। यसो गर्यो भने चाहिँ अनि ब्लुमिङ गर्दै गरेको जुन बड्स छ त्यो चाहिँ मजाले आउँछ। अनि यिनीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ फुलिसकेर चाहिँ ओइलाउन लागेकोहरू हुन् है यिनीहरू चाहिँ हैन। अनि यो चाहिँ हिजै फुलेको हो। अनि यो 12 बजी फुल हैन, पहिल्यैदेखि हामीले चिन्दै आएको, सबैले चिन्ने भनेको चाहिँ यो 12 बजी फुल नै हो। किन 12 बजी भनिएको रहेछ भन्दाखेरि अहिले यसो गेस गर्दाखेरि 12 बजीसम्म मात्रै रहने रहेछ क्या, त्यो भएर पनि भनिएको रहेछ। अनि साथीहरू, आज चाहिँ म अब मेरो गार्डनिङमा हैन फुलिरहेको यो मोस रोज छ, जुनलाई चाहिँ म आज फर्टिलाइजर दिन लागिरहेको छु। अनि यो फर्टिलाइजर चाहिँ के हो भन्दाखेरि यो चाहिँ कफीको डस्ट हो। यो कफीको डस्टलाई चाहिँ मैले आज हालिदिन लागेको छु हैन। अनि यो कफीको डस्टलाई चाहिँ अब हामीले लिक्विड बनाएर पनि हाल्न सकिन्छ, तर लिक्विड बनाउँदा चाहिँ अब सर लायो सर निस्किने, बगेर गइजाने भएको कारणले गर्दाखेरि चाहिँ मैले डस्ट नै युज गरिरहेको छु। अब माथिबाट डस्ट भयो भने त पानी लायो भने पनि डस्ट त रहिरहन्छ, त्यसको झोल अलिअलि अलिअलि गर्दै तल सोसिन्छ नि त, अलि लङ टाइमसम्म रहन्छ भनेर चाहिँ मैले त्यसो गरेको हुँ हैन। अनि म चाहिँ सबै पटहरूमा चाहिँ पालै पालो गरेर हैन यो डस्टहरू लगाइदिँदैछु साथीहरू। अनि देख्न सक्नुहुन्छ मजाले यसले बड्सहरू पनि लगाइरहेको छ, फुल्ने क्रम जारी नै छ, फुलि नै रहेको छ हैन। डेली यत्तिकै फुल्दै फुल्दै झर्दै फुल्दै झर्दै गरिरहेको छ। अनि यो मसरोज चाहिँ अहिले सिजन पनि भएको कारणले गर्दाखेरि, गर्मीको फुल पनि भएको कारणले गर्दाखेरि एकदम मजाले फुलिरहेको छ। अनि यो चाहिँ एकदम राम्रो फुल पनि हो र यसलाई प्रोपोगेसन गर्नु पनि एकदम सजिलो छ। यसलाई त्यति धेरै स्याहारहरू पनि चाहिँदैन हैन। हामीले रोप्दाखेरि चाहिँ त्यही काउडङ छ भने काउडङ, अनि छैन भने पनि माटो प्लस हैन अलिअलि बालुवाहरू मिलाएर अनि पत्करहरू छ भने अलिअलि मिलाएर त्यसरी रोप्यौँ भने पनि यो चाहिँ एकदम मजाले सजिलै सर्छ होइन। यो चाहिँ तपाईँहरूले यसको यो जुन लिफ छ नि, लिफबाट पनि प्रोपोगेसन गर्न सकिन्छ। अनि यसको सिड्स हुन्छ, सिड्सबाट पनि प्रोपोगेसन गर्न सकिन्छ। अनि यसलाई चाहिँ यो उसको डाँठ चुडाएर पनि गर्न सकिन्छ। डाँठ चुडाएर गऱ्यो भने चाहिँ सबैभन्दा छिटो बढ्छ होइन, अनि छिटो हुर्किन्छ पनि, अनि एकदम सजिलो पनि होइन। फेरि यो मर्ने चान्स हुँदैन। यो चाहिँ एकदम रोप्यो, डाँठलाई गाडिदियो, गाडिदिएर अनि टाइम टाइममा पानी मिलाएर लगायो भने चाहिँ यो एकदम मजाले छिटो प्रोपोगेसन हुन्छ। यो मैले रोपेको पनि लगभग 2-3 महिना जस्तै मात्रै हुँदैछ। 2-3 महिनामा यस्तो मजाले आइरहेको छ होइन। मैले चाहिँ अलिक बाक्लो पनि रोपिदिएँ क्यार, अनि अलिक रोपिदिएँ क्यार जस्तो लागिरहेछ होइन। एकदम मजाले आइरहेछ आउन चाहिँ। अनि यो चाहिँ मेरो एउटा डेकोरेसन गरेको है, मैले रिपोर्टिङ गर्दाखेरि मैले एउटा डेकोरेसन गरेँ भनेर तपाईँहरूलाई देखाएको थिएँ होइन। अनि यो चाहिँ कुन कुन कलरको पर्यो भनेर चाहिँ त्यति बेला थाहा भएन होइन। अनि अहिले चाहिँ पिङ्क अनि वाइट दुईवटा कलर चाहिँ रहेछ, अरू पनि फुल्छ होला। मैले डेकोरेसन चाहिँ खासै धेरै गरेको छुइनँ। यो मोसरोजलाई चाहिँ डेकोरेसन गऱ्यो भने एकदम राम्रो देखिन्छ है। तपाईँहरूले पनि होइन युट्युबमा हेरेर डेकोरेसन गर्न सक्नुहुनेछ। अनि मैले चाहिँ यो डेकोरेसन गरेको सर्ट्समा लगाइदिएको थिएँ। सर्ट्स पनि मजाले, सर्ट्समा चाहिँ मजाले भ्युज गएको छ। लङमा भन्दा सर्ट्समा चाहिँ मजाले भ्युजहरू जान्छ, छोटो भिडियो हुन्छ होइन, सबैले मन पराइदिनु भएको छ। अनि म चाहिँ ल यसरी नै लाउँदैछु, सबै गमलामा लाउँदैछु। अनि यस्तै नै छ मेरो चाहिँ यो मोसरोज। अनि तपाईँहरूले पनि रोप्नुभयो भएन, तपाईँहरूसँग चाहिँ कुन कुन कलर छ होइन। मसँग चाहिँ लगभग त्यही 4-5वटा कलरहरू छ होला सायद, अनि 5वटा। अब मलाई चाहिँ येल्लो प्लस अनि रेड दुईवटा चाहिँ मलाई कलेक्सन गर्नु मन परेको छ। येल्लो चाहिँ मेरो यहाँनिर छिमेकी दिदीकोमा पनि छ, अनि म त्यो ल्याउने र ल्याएर चाहिँ त्यसलाई चाहिँ म रिपोर्टिङ गर्नेछु होइन। अनि रेड चाहिँ मैले देखेको छैन। रेड चाहिँ कतै नर्सरी हुँदी पायो भने पक्कै पनि ल्याएर सबै 6-7वटा 8वटासम्म यो डबल लेयरवाला चाहिँ कलेक्सन गर्ने मेरो विचार छ। देख्न सक्नुहुन्छ यो डबल लेयरवाला एकदम राम्रो छ है। सिङ्गल पनि राम्रो त राम्रो हुन्छ, तर सिङ्गलभन्दा डबल चाहिँ एकदम राम्रो हुन्छ। मसँग पहिला सिङ्गलहरू थियो होइन, तर मैले सिङ्गलहरू चाहिँ सबै फालेर यो डबल मात्र राखेको छु। डबल चाहिँ पनि फुलहरू राम्रो हुन्छ क्या, रोज होस् होइन, जुन एमारिलिसहरू होस् होइन, चाहे हिबिस्कस होस् चाहे मोसरोज होस् होइन, जुनै पनि डबल लेयरवाला चाहिँ एकदम राम्रो हुन्छ। अनि मैले पनि यो डबलवालाको चाहिँ कलेक्सन गरेको छु। अनि यो कालिन्चोहरू छन् तिनीहरू पनि त डबलवालै राम्रो हुन्छ होइन सिङ्गल भन्दाखेरि। अनि अहिले त भेरिकेटेडहरू एकदम धेरै निस्केको छ होइन, यिनीहरूमा पनि अनि निस्केको छ। अनि ल देख्न सक्नुहुन्छ मेरो चाहिँ मोसरोज यस्तै छ। साथीहरू, यो मोसरोज चाहिँ ह्याङ्गिङमा पनि एकदम राम्रो हुन्छ है। ह्याङ्गिङ गमलामा ह्याङ्गिङ गर्न एकदम राम्रो हुन्छ, ह्याङ्गिङ गरेर डेकोरेसन गर्न होइन। पोहोर चाहिँ मैले ह्याङ्गिङमा पनि रोपेको थिएँ, तर यसपालि चाहिँ मैले ह्याङ्गिङमा रोपिनँ। ह्याङ्गिङमा चाहिँ अरू नै प्लान्ट्सहरू लगाएँ। अनि यसपालि चाहिँ मैले पट्समा मात्रै रोपिदिएको छु। अनि यो चाहिँ तपाईँहरूले ह्याङ्गिङमा पनि रोप्न सक्नुहुन्छ होइन। सबै खाले कलरको चाहिँ मिसाएर एउटै पटमा रोप्यो भने चाहिँ एकदम राम्रो देखिन्छ। मैले पनि त्यसरी नै मिसाएर रोप्न खोजेको, तर कतिवटा एउटै परिरहेछ, कतिवटा मिसी पनि राखेको छ होइन। अनि मेरो चाहिँ यसपालको मोसरोज यो 12 बजे फुल जे भने पनि होइन, यसपालको चाहिँ मेरो यस्तै नै भयो, यसरी नै फुलिरहेको छ होइन। अनि तपाईँहरूलाई चाहिँ यो फुल कस्तो लाग्छ, अनि राम्रो लाग्यो भने, अनि मेरो भिडियो पनि कस्तो लाग्यो होइन, तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक कमेन्ट गर्न नभुल्नुहोला। अनि नयाँ साथी जोडिनु भएको छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अनि आजलाई चाहिँ यति नै, फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ सी you, bye bye.
My heart beats with every thought